कम्ती खुसी छैन हौ यो त।
त्यो धेर हाँस्यो हौ।
लाई चाहिँ के हेर्नु पर्ने त, बाबाले ढिँडो पकाएको हेर्नु न। आम्मामामा। फापरको पिठो हेर्नुहोस् त, फापरको पिठोको ढिँडो बन्दैछ है आज यहाँ। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्ण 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 सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा एकदमै धेरै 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 एकदमै भारी धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ, जय मसीह अनि नमस्ते। आरामै हुनुहुन्छ हजुरहरू सबैजना? के छ हजुरहरूको नयाँ नौलो खबर भन्दै गर्नुहोला। अनि विशेष गरी धन्यवाद तपाईँहरूलाई, जतिजनाले मेरो युट्युब च्यानललाई यति धेरै माया गरिराख्नु भएको छ अनि मलाई साथ दिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कृपया साथीहरू, कोही नयाँ साथीहरू हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। विशेष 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 गरी यस समयमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, साँझ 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 साँझको समय भइसकेको छ है साथीहरू। अनि यस समयमा चाहिँ म फेरि भ्लग स्टार्ट गर्दैछु लेकको ठाउँमा। यस्तै नै हो, यी बादल सादलहरू छ है पारितिर, तपाईँहरूले देख्न सक्नुहुन्छ बादलै बादल। अनि यहाँ हाम्रो तल्लो घर पनि माथि चाहिँ यो काठको चाहिँ तातो हुन्छ नि त, यतातिर धेरै चिसो हुन्छ साथीहरू। अनि काठको घर चाहिँ माथि चाहिँ थपेर बनाउँदैछौँ। अनि यस्तै छ साथीहरू। र विशेष गरी चाहिँ आज चाहिँ म चाहिँ धेरै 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 खुसी पनि छु, किनभने मेरो पापाको जेठा दाइ, मेरो बडाबा चाहिँ आउनु भएको छ, बडी आमा है। अनि त्यस कारणले गर्दा धेरै खुसी छु। उहाँहरूसँग भेटको एउटा सम्झनाको भिडियो बनाइराखौँ न भनेर म चाहिँ बनाउँदैछु साथीहरू। अनि धेरै माया गरिदिनु होला है सबैजनाले। अनि ल साथीहरू, अब चाहिँ आजको भिडियोतिर लागौँ है त। मेरो बडाबाउ र मेरो श्रीमान चाहिँ खतरा गफ गरिरहनु भएको छ। अनि मेरो छोरो चाहिँ यता बडी आमासँग, बोजूसँग, मेरो डेमसँग खेलिरहेको छ है साथीहरू। आज त यो त साह्रै खुसी भएर खेल्यो है, कहिले यसरी खेलेको थिएन। हुनु पनि उसको बोजू आउँदा मात्रै हो खेल्ने पनि, कति खुसी भएर खेल्यो।
मसँग रमाउँदैछ कान्छा।
कान्छा ह्याप्पी भयो? आमामामा, ह्याप्पी भयो कि भएन आज?
मिमीसँग खेलेर ह्याप्पी।
मिमीसँग खेलेर ह्याप्पी भयो? खोइ भन्दैन, अब मम्मी माया नगर्ने। ह्याप्पी धेरै छ? ल ल ल।
भन न, यस मम्मी।
हो।
गाडी बनायो तिमी त।
ल खेल है, खेल, मम्मी मम्मीको काम गर्ने हो, तिमी मिमीसँग खेल्ने हस्।
फेरि बनाउने हो, फेरि फेरि फेरि।
म चारो दिएर आइहालेँ है। मेरो श्रीमानले चाहिँ यहाँ काटिसक्नु भयो होला, आगो फुकिदिनु पर्ने हो। ल म गरिदिन्छु है। काटिसक्नु भयो? ए अब काट्नु पर्ने रहेछ। लु न। साथीहरू, यहाँ मेरो श्रीमानले चाहिँ मजाले पोल्दै हुनुहुन्छ। आगो चाहिँ धेरै ठुलो भएछ, तपाईँलाई गाह्रो हुन्छ होला। ल है, अब गाह्रै भयो पनि बनाउनु के त। मेरो फेरि छोरा चाहिँ यहाँ साथी साथी भएर बसिरहेको छ। कान्छा ह्याप्पी छ? आमा, अघि नै वा पुपु भन्दै हेर्नु न कसरी हेरेको यसले। ल बिस्तारै पोल्नु है, हात डढ्ला फेरि, बिस्तारै गर्नु, हात डढ्छ। साथीहरू हेर्नुहोस् है, अब चाहिँ सक्न सक्न लाग्नु भएछ। मेरो कान्छो आगो फुकिदिनेछ है। उता डेमासँग गएर गफ गर्नु है, गफ गरेर बस्नु। ल सलाद काट्न थालियो साथीहरू काँक्राको। आज मेरो छोरा लास्टै खुसी छ है साथीहरू, मिमीसँग।
समारी खाऊ। फिनिस है।
आज कम्ती खुसी छैन हौ यो त।
त्यो धेर हाँस्यो हौ।
डेमा नुन धेरै खुसी हुँदो रहेछ है, म त छक्क परेँ।
बिरामी हुन्छ न धेर हाँस्दा।
धेरै हुँदैन होला डेमा। होइन, कसैसँग यसरी झ्यामेको थिएन क्या डेमा।
बच्चाहरू छिटै झ्यामिन्छन्, मेरो थाहा नै।
म त छक्क लाग्यो आज अनुग्रह त कम्ता खुसी भएको छैन।
तिमी ह्याप्पी छौ आज, खुसी छौ हो?
खै छुच्ची छु भन्नु न त। के के आयो मुखमा? के पर्यो?
उसको बिहा।
बिहा पर्यो क्या हो?
बिहा।
यहीँ राखी गर, यहाँ आ, यहाँ राखी गर, यता यता आएर खाऊ। आऊ ल, यहाँ मिमीको छेउमा बसी गरेर खाऊ ल।
गुड बेबी है।
यहाँ नि अलिक उँभो सार्छु फेरि मम्मी, उँभो जानु त। ल लु बस्नु।
लु यहाँ।
लु हो, त्यहीँ राख्नु।
मिमी र नाति यहाँ बस्ने हो ल।
हस् भन्नु न खै। ल खाऊ है खाऊ। आज त कम्ती ह्याप्पी छैन अनि मेरो छोरो डेमासँग, मिमीसँग।
तिमी ह्याप्पी छौ? यस भन न, यस यस।
Yes.
आज त मेरो छोरा त
तिमीले अनि तपाईँले के खानुभएको यो? काँक्रा हो?
कम्ती दकी डेमा हो का फेरि काँक्रा चाहिँ गाउँमै गुदी चाहिँ मिदकिया।
रहेछ है।
ल खाऊ है डेमासँग आज मजाले मिमीसँग गफ गर्ने, नाच्ने, गाउने है कान्छा।
मिमीले खेलाउने ल्याइदिनु भन, म त सुतिरहेको थिएँ, त्यत्तिकै जुरुक्क उठेर हिँडेको।
कम्ती खुसी मिदिन्छ हरामले नि। बोजू काम ऊ तल तल नि भएको होला नि डेमा होला।
मिमी कहाँ हुनुहुन्छ भने माथि म त सम्झिने।
मिमी कहाँ लप्पा रहने रमा डेमा खाममा मलाई मिमीकोमा लानु, मलाई मिमीकोमा लानु भनेर हुन्छ नि यो त।
है। यता गाना भिडियो र फिक्न मारे नि त मिनालाई युट्युब र मिना लाउतौँको मिमी भनेपछि त
हुरुक्कै मिमीकोमा लानु कि मिमीकोमा लानु रक्पा बास्ता नेउने स्कुल बिदा दिस्ता कि मिमीकोमा लगिहाल्नु, स्कुल बिदा भएको लु जाने, म त दादासँग हिँडेको भनेर।
तर हुन्छ चाना बेपा ने मिमी मिमी मिम्पा जोपा हो क्या।
कति माया गर्छ। जाने?
कोही काम वास्ता
कहाँ जाने तिमी? मिमीकोमा जाने कि नजाने? आज चाहिँ नजाने, रात पऱ्यो, जाऊ निस्केर जाऊ, त्यहीँबाट जाऊ, उता जाऊ, मिमी खोज्दै जाऊ। अनि खालि मिमी भनेर मिमी भनेर होइन, स्कुल बिदा भएदेखि अनि हो। ल ल ल लु खेली गर अब, उता जाऊ कुनामा खेली गर जाऊ, ऊ त्यहाँ कुनामा खेली गर नि, त्यहाँ होइन, ऊ तिम्रो खेली गर्ने ठाउँ ऊ यहाँ। हो स्याबास, गुड भयो, लु खेली गर ल, मम्मी खाना बनाउँछ। हस् हस्, खेली गर्ने ल। ल साथीहरू, अब तरकारी पनि यहाँ मेरो श्रीमानले बनाउँदै हुनुहुन्छ। मेरो श्रीमान चाहिँ एकदम ज्ञानी हुनुहुन्छ। केस चाहिँ यस्तो काटेर हेन्डसम पनि हुनुभएको छ। अस्ति चाहिँ केस झ्याम झ्याम थियो है, त्यही माथि बिरामी भएर। ओहो, मेरो श्रीमानले सलाद त कति खतरा बनाउनु भएछ साथीहरू, हेर्नुहोस् त। वाउ। खाना बन्नु सक्यो अब साथीहरू, यसलाई चाहिँ कता राख्नु हो? यसलाई चाहिँ यता राखिदिइराख्नु पर्यो है। हेर्नुहोस् त कस्तो खतरा बनाउनु भएछ हौ। आमामामा, मेरो बुढा हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ हौ। काटिसकेको थिएँ मैले बुढा। यो चाहिँ अलिअलि मात्रै पिसाएको है, मजाले नपिसाएको। लसुन, अदुवा पनि सक्नुभयो। जाऊ मिमीसँग खेल्नु जाऊ, लु जाऊ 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 मिमीसँग। मिमी अनि मिमीसँग आज मजाले खेल्ने हो आनन्दले। यो चाहिँ के सलादको लागि नै साग पनि के सकिएर अब बर्खामा साथीहरू बिजोगको छ हौ साग पनि। अनि ल यो चाहिँ ब्राउन फुलाउनलाई कराई पनि बसाइसक्यो है। यहाँ तरकारी पाक्दैछ अनि यहाँ चाहिँ फेरि सलाद पनि काट्दै हुनुहुन्छ मेरो श्रीमानले चाहिँ। कम्तीको छैन अनुग्रह चाहिँ फुलाउन थालिसक्नुभयो। डढ्छ कि नि ठुलो अलिक ठिकैको छ आगो, डढ्दैन होला। साथीहरू फेरि बिग्रिहाल्छ भनेर प्लास्टिकमा राखेको हो है। अब चाहिँ ल सकियो पनि, हेर्नुहोस् त। एकछिन टाइम त लाग्छ। ल साथीहरू, अब चाहिँ सबै मसलाहरू लाउन थालेको है त। यो पाकिसक्यो मासु चाहिँ धेरै नै, अब चाहिँ त्यही भएर मसलाहरू टट्ट लगाएर अब यसलाई चाहिँ हल्का चलाएर छोपिदिने है त साथीहरू।
अब
चाहिँ ढिँडो चाहिँ सुरु भयो है, बनाउन थाल्नुभयो मेरो श्रीमानले चाहिँ। यो चाहिँ ब्रामुलाई हाम्रो कि नेपाली लङ्का फापरको पिठो, हेर्नुहोस् त, फापरको पिठोको ढिँडो बन्दैछ है आज। यहाँ भइसकेको अब ए हुन लागेछ। लाई चाहिँ के हेर्नु पर्ने त, बाबाले ढिँडो पकाएको हेर्नु न। आम्मामामा, के हेरेको त दुइटैले देखेको छैन ढिँडो पकाएको हो तिमीहरू दुईले? कान्छा यिनीहरू त त्यहाँ सामानहरू खस्यो भने कुटै खान्छ है। कसलाई मनपर्छ हो साथीहरू तपाईँहरूलाई ढिँडो?
त्यो पनि फापरको।
त्यही पनि फापरको ढिँडो। आज पहिलोचोटि पकाउनु भएको होला है बुढा फापरको ढिँडो?
पहिलोचोटि हो फापरको चाहिँ।
फापरको चाहिँ अब अरू के भन्छ कोदोको त खाइराखेकै हो होइन? ए हो, सबै कुरा मिसाएको छ अरे साथीहरू। यहाँ चाहिँ मेरो बडा बाउले चाहिँ लिएर आउनुभएछ, बडी आमा र बडा बाउले चाहिँ। अनि यहाँ पकाउँदैछौँ हामी चाहिँ। हेर्नुहोस् त, सबै कुरा मिक्स भएको, पिठो नि कस्तो राम्रो छ नि त।
मकै पनि होला अलिअलि।
मकै पनि होला है साँच्ची यसमा त है।
मकै।
मकै होला, सबै होला मिक्स।
गहुँ।
गहुँ, मकै। गहुँको चाहिँ पहिला हामीले नि बुढा कति धेरै के भन्छ हाम्रो बाबाले चाहिँ खानुहुन्थ्यो क्या गहुँको चाहिँ। गहुँको चाहिँ लास्टै मनपर्ने अनि खाइन्थ्यो बाउले पकाउँदाखेरि हल्का हल्का। तर यो ग्यासमा चाहिँ अलिक कस्तो कस्तो हुने के नि, गाह्रो हुने के।
यो त पकाउनु त हतार गऱ्यो भने त भुइँ परिहाल्छ।
हो, बिस्तारै गर्नु न, देवा आइपुग्दाखेरि ठिक्क तपाईँले मस्काउनु पनि हुन्छ।
बिस्तारै।
बाउ छोरा भएर लु दुईजनाले गर्नु है। के हो? ए त्यो चलाउनु ला, तिमीले पकायौ? कस्तो राम्रो हुने रहेछ हौ नि यो पनि। यसको पनि स्टेप बाई स्टेप हुँदो रहेछ नि ढिँडो पकाउनु नि है। ढिँडो पनि अब पहिले बाबाले पकाइहाल्नुहुन्थ्यो, पछि बिहे गरेपछि सासूले पकाइहाल्नुहुन्थ्यो बुढा। अहिले पनि पकाउँछु, तर तपाईँहरू जस्तो मिठो पकाउनु चाहिँ त्यत्रो साह्रो अलिक आउँदैन हौ। यत्तिकै यत्तिकै पकाउनु त आउँछ खानालाई, तर यस्तो मिठो राम्रै बनाउनु चाहिँ आउँदैन अलिक।
कमाने कसुवा।
कस्तो मजाले मेरो श्रीमानले चाहिँ ढिँडो पकाउँदै हुनुहुन्छ साथीहरू।
खै कमाने कसुवा कसको हेक्यो त्यो? हो।
कस्तो राम्रो भयो एकैछिनमा पनि।
कमाने कसुवा पक्रायो,
वाउ,
सिङ छैन कता हरायो।
यो पनि भयो होला हौ अब त।
छैन नि।
हो र,
पक्राएको सिङ छैन यता।
कालो पनि लगाउनु भएको आज त्यो जिउको।
के छैन, त्यो मजाले पोलेको नि कालो।
एकछिन छोप्नु नि अब यसलाई।
भन्नुभयो आखिरी जुत्ता चाहिँ
देवा भिज्नु भएछ त।
उतिर नदिनु।
के हुन्छ त नि तपाईँ अब
देवा त भिज्नु भएछ त खतरा।
अनि पानी परेको बेला सुक्छ, भिज्छ त होला।
रेल उता ढोका तान्न सानो।
ठिकै पऱ्यो देवालाई त क्या हौरी जुत्ता लाउनुपर्छ है भनेको।
बिचरा दुःखै पाउनु भयो नि।
के अरे उतिर नहुने क्या।
जस्तै भयो।
ल साथीहरू, कस्तो राम्रो भएछ है। मैले त यो यसको ढिँडो त कहिले देखेको थिइनँ, यस्तो राम्रो हुँदो रहेछ हेर्नु त। तर कति धेरै बल लाग्ने रहेछ। यहाँ मेरो बुढाको मुख हेर्नु त, आम्मामा। एकदमै त रातै रातै पो हुनुभएछ।
म दिन्छु अझै
आम्मामामा। बुढा धन्यवाद है, यति मिठो ढिँडो पकाउनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर देवा,
यति लामो त हौ।
कपी नै थिएन छ कि के हो नि?
अनि हतारमा भेटेन होला नि त, खोज्दै थियो भिजिटिङ कार्ड छैन भनेको।
मेरो दुईटा छोराहरू हेर्नु न। बेबेको हो त्यो, नचलाऊ है, फुटाउँछौ है।
भिजिटिङ कार्ड छैन भनेको भर्खरै
ऊ मिमीलाई देऊ,
बेबी
सकिएछ भन्नु।
मिमीलाई देऊ।
आमा मलाई दिनुहोस्।
राम्रो
क्या बा, thank you baby,
त्यो त मैले
फुट्यो भने अनि अनुग्रहले फेरि
thank you baby.
उहाँको विश्वास भन्नु राम्रो।
ओकाम बानी कि देमा सधैँ सधैँ आर्सका जेप्पा जेप्पा रुमाल आर्सका ओछ्याइ हो आम हो वराम।
जो पालि
ए सधैँ सधैँ देवा जेप्पा रुमाल डाँर्सीलाई सधैँ ओछ्याइमा दिनभरि लाउ चाम्सी।
बिना एरोप्लेन बनाएको भनेर भन्छ नि, एरोप्लेन यस्तो खुम्च्याएर बनाउँदैछ। कति नाम हो तिमी त हौ।
देमा आउनु भएकोले साह्रै मेरो छोरा खुसी भएको छ।
त्यो रमाएको यो बाबु सानो क्या अब के अरे।
कम्ता खुसी भएन आज त।
बोजू जस्तो लाग्यो होला।
आफ्नै बोजू नै उसले त होइन, अब कहिले पनि यसरी कोही मान्छे आएर गफ गरिदिँदैन क्या देवा, आनन्द गफ गर्छ।
मेरो टाउको देखाएँ।
सक्नु अनि यो खोल्नु नि त ढिलो भने।
चिसो हुन्छ।
देवालाई आज चिसो चाहिँ भयो क्या हो क्या खासमा।
देवा त त्यही झरी खोज्दै जानुभएको है चुप लागेर।
हाम्रो अनुग्रह छक्क पर्दैछ त्यहाँ बिगार गर्नु खोज्दैछ है त्यो बत्तीहरू हेर्दै।
उसको नाम के अरे नाति?
के हो कान्छाको नाम?
अनुगा अरे, अनुगा अनु अनुग्रह।
जेप्पा जेबुङ्गा मिथेरी अझै देमा।
ठुलो
हो र।
ए नचला है दादासँग,
ठुलोको त के पो नाम छ?
नचला भनेको खोइ अब चाहिँ माया छैन।
रोयल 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 र अनु।
भएको बुढा यो भित्र कस्तो छ देखाउनु मिल्छ?
ए दादालाई दिनु।
वाउ, हेर्नु त साथीहरू कस्तो मिठो भएछ हौ, हेर्दा नै खाउँ खाउँ लाग्दो भएछ।
थोरै।
चाहिँ छोपेको। ल सुप पनि लगाइसक्नु भएछ मेरो श्रीमानले चाहिँ।
तर यहाँ पनि त्यस्तो होइन। पर हामी बसेको ठाउँ पनि मैले हिजो अस्ति माथितिर सबै त्यो उँभो हेरेँ, उँधो हेरेँ।
घर जानै लेखिएछ नि नि, घरै जान्छ नि भर्खर सबै सब पहिरो आउँछ नि भनेर हेरेको हो।
बर्खाको कुरा हुँदैछ है साथीहरू, पहिरो आयो भने भन्ने कुरा के। आज मलाई साह्रै रमाइलो लागिरहेछ, गफसप गर्दा भइरहेछ खतरा।
त्यहाँ परको त राम्रै छ, बलियै ठाउँ छ।
हजुर,
एकदम बलियो ठाउँ।
यो हामी बसेको पनि बलियो छ।
अँ।
ए छैन, चान्सेस छैन यहाँ।
कसले चाहिँ यहाँ पहिरो जाने हो छैन।
साथीहरू अब चाहिँ खाना चाहिँ यहीँ पस्किनु थालेको है त। खाना तरकारी सबै यहाँ रेडी गरिसकेको छ। अब ढिँडो सबै यहीँ नै पस्केर लानेछौँ हामी चाहिँ।
ढोका लाग्यो, लागेको।
खाना खानु थाल्यो दुईजनाले। ल दुईजना भाइलाई चाहिँ यता राखेको। कान्चो निन्दा धेरै लागे जस्तो छ, खानुस् ल मिठो गरी, मिठो गरी खानुस् है। लु माम सबै लगाइदिएको। अहिले हेर्नु हुँदैन नि, खाना खाइसकेपछि हेर्नुपर्छ। ओके? फोन डेबीमा
म चाहिँ खाने उनै जमाएको
कसको फोन आएको हो? तपाईँले चाहियो? ए तपाईँको पो रहेछ। लु है डेमा डेमा डेबा यस्तै छ, खाऊ।
एकदम मिठो एकदम।
डेबा डेमा आउनुभयो र म नि साह्रै खुसी लाग्यो।
आइहाल्छौँ नि हामी त।
आउनुपर्छ नि, बल्ल बल्ल आउनुहुन्छ अनि
सोलु आएपछि त, सोलु आएपछि त यहाँ नआइ त अनि
आउनु पर्यो नि डेमा।
ठुलो कान्छाले कान्छी जानुभयो भन्दै म त गएको छैन, दाजु त जानुभएछ भन्नु।
कार हो फादर, कार।
ए पाकान्छ नि रोन तिम्रै होला, यी पाकान्छ नि है।
हजुर, गाडीको कार।
पानी पनि कत्रो आएको त हौ, आमामामा आज त।
हजुर फादर।
ए बाबा
जानु पो कसरी भयो?
हस् फादर, हुन्छ।
यतै सुत्दा नि हुन्थ्यो होला डेबा नि फेरि।
लगेर जाने हो लगेर।
हजुर फादर।
त्यही त पानी साह्रै ठुलो आयो।
जुन के त के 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 दुक्पा कान्छालाई।
मिक्स मसला राम्रो होला त्यतिको त होइन।
ए हजुर,
होइन होइन,
म कता बस्नु र?
यहीँ बस्नु।
त्यो ज्वाइँहरूले फलाउनु पऱ्यो अर्ग्यानिक।
हो।
हजुर हजुर, यो
म भात चाहिँ एकदमै साह्रो पऱ्यो क्या, केरासँग मुछेर खाँदा खाँदा भयो।
त्यो देवाको क्या पहिले त्यो रेडिएसन गर्दाखेरि त्यो भित्रको त्यो नली नै सानो भएको होला कि भोमा कसो सो किन निकाल्नु भएको देवाले यस्तो फल मासु खानु हुन्न क्या, बरु यस्तो हड्डीतिर च्यापिएको चाहिँ अलिक चिप्लो हुन्छ होइन, फल
हजुर हजुर।
ए है।
मासु चाहिँ अलिक अलिक त कडा दिउँ नि त डोम हिसाबले।
ए
मेरो होटलमा त्यहाँ लोकल पकाउँदैन नै।
माछा मासु त हामी खाएकै छैनौँ देखेको
हजुर, होइन, मैले भन्नु खोजेको लोकल चामल पकाउँदैन भनेको।
अँ, झन् त्यो लोकल चामल त यति लामो मिल्ने कस्तो अप्ठ्यारो यहाँ।
ए लोकल चामल होइन क्या त्यो चलान। हामीलाई चाहिँ मिठो ढेवाले चाहिँ यति यति खानुहुन्छ नि, ढिँडो खाने भएको आज
सानो त्यो मोबाइल फुकाउँछौ है, अलग्गै बस्छ।
ठिक्क भयो।
साइसु त्यति सब गरिहाल।
सानो छ नि 71, 16, 17, 7, 7 वर्ष
हजुर।
ठिकै स्पिड थियो।
हाम्रो 6 वर्षको जेठो कान्छो र पनि दाजु भन्दा के होला अनि नातिहरू पनि गौरव भन्दा कवीर 6 वर्षको जेठो।
हो। ए
अनि गुमीका पेपा दिएको कि।
ल साथीहरू खानासाना पनि खाइसकियो। अनि मेरो बडी बाउ बडी आमा पनि डेम पनि गइसक्नुभयो यहाँबाट चाहिँ। अब चाहिँ रातिको 9 बजिसकेको छ। आजको भ्लगलाई चाहिँ इन्ड गर्ने बेला आइपुगेको छ है त साथीहरू। के छ हजुरहरूको नयाँ नौलो खबर? मेरो चाहिँ नानी अलिकति अब निन्द्रा लागेर बच्चाहरू गनगन गर्न थालिसक्यो। ल साथीहरू एकअर्कालाई सपोर्ट गर्दै रहनु होला। हजुरहरूलाई धेरै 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 एकदम धेरै माया छ है सबैजनालाई। अनि सबैजनाले सबैजना साथ दिँदै अगाडि बढ्दै गरौँ। यस्तै नै छ आजको भिडियो। हजुरहरूले हेरेर रमाइलो लिनु नै भयो होला है। विशेष गरी मेरो के भन्छ बडी बाउ बडी आमा चाहिँ मेरो बाजे, उहाँको बाबा होइन, को चाहिँ भनौँ न अब संसारमा रहनु भएन उहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको त्यही नै कामहरूमा आउनुभएको थियो है। अनि उहाँहरू चाहिँ एक दुई दिन चाहिँ यहाँ सोलु सलेरीतिर बस्ने भनेर यता रहनुभएको थियो। अनि उहाँहरू चाहिँ अहिले परतिर होटलतिर गइसक्नु भएको छ। हामीहरू चाहिँ अब खाना खाएर साथीहरू, हजुरहरूले देखिहाल्नुभयो होइन, कुराकानीहरू एकदमै भयो, रमाइलो भयो। तर अलिक उहाँहरू पनि ढिलो आउनुभयो, छोटो टाइम भएर त्यत्रो धेरै कुराकानी चाहिँ हुन पाएन, तर पनि एकदमै खुसी लागेको छ। यस समयको लागि परमेश्वरलाई महिमा होस्, जुन समय उहाँले दिनुभयो। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला। आजको लागि चाहिँ यो भिडियोबाट मलाई बिदा दिनुहोस्। एकअर्कालाई सपोर्ट गर्दै रहनुहोस् है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर।